छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यसरी सुरु हुन्छ जदौ। महाकवि देवकोटाको दुई लाइनबाट हामीले जदौको शुभारम्भ गर्यौँ।
सानो र ठुलोमा भेदभाव किन, मान्छे मान्छेको जात एउटै होइन र?
घाम जुन सबैको एउटै होइन र? हामीले फेर्ने सास एउटै होइन र?
तपाईँहरू एकदमै कडै हुनुहुँदो रहेछ। चलचित्र विकास बोर्डको अध्यक्षलाई उठ भने उठ, बस भने बस, उता जा भने उता जा गराउने भनेको कति कडा हुनुहुँदो रहेछ।
मा पनि आफूले त्यो भूमिका निर्वाह गर्न चाहिँ मेरो लागि चाहिँ एउटा राम्रो अपर्च्युनिटी, अवसर जस्तो लागेर चाहिँ मैले यो फिल्ममा।
The Cinema Times, The Cinema Times.
यो पाउ छुन्छ, घिनले छुँदैन। छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यसरी सुरु हुन्छ जदौ।
र प्रमुख अतिथि सर नमस्ते। माया जुठो भो कठै, माया जुठो भो कठै, जातको तराजुमा पिरती जुठो भो, दिन रात सबैको एउटै होइन र, हामीले फेर्ने सास एउटै होइन र? सानो र ठुलो भेदभाव किन, सानो र ठुलोमा भेदभाव किन, मान्छे मान्छेको जात एउटै होइन र?
धन्यवाद प्रीतिजी। त्यसपछि हाम्रा अर्का अभिनेता विनोद नेउपाने।
नमस्कार सबैजनालाई। हाम्रो निम्तो स्वीकार गरेर आइदिनु भयो। स्पेसल्ली दिनेश दाईलाई धेरै धेरै धन्यवाद हाम्रो हौसला बढाइदिनलाई। हामीसँगै यहाँ बसेर हामीलाई साथ आशीर्वाद दिइराख्नु भएको छ। र साथसाथै म गीतकार प्रीति कौरजीको एउटा सानो कविता वाचन गर्न गइरहेको छु। गुण रोपे गुणै फल्छ, मान्छे बैगुन रोप्छन्, नर नारी जात दुई जातकै तरबार घोप्छन्, सबैले पुज्ने भगवान एउटै होइन र? हामीले फेर्ने सास एउटै होइन र? सानो र ठुलो भेदभाव किन? मान्छे मान्छेको जात एउटै होइन र? धन्यवाद।
अधर्मी पापी बनायो, घाम जुन सबैको एउटै होइन र? हामीले फेर्ने सास एउटै होइन र? सानो र ठुलो भेदभाव किन? मान्छे मान्छेको जात एउटै होइन र? गीतकार प्रीति कौरको यो शब्द। र सबैभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई धन्यवाद, खास गरेर आजका हाम्रा विशेष अतिथि दिनेश सरलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर। निर्माता, निर्देशक र सम्पूर्ण हाम्रो सञ्चारकर्मी साथीहरू, पत्रकार साथीभाइहरू सबैलाई
र म एउटा कविता वाचन गर्न गइरहेको छु प्रीति कौरजीको। रागले पोल्यो जातको चलेन पानी हातको, छिनको छिनमै काँचुली फेर्छ मान्छेले आँतको, हिमाल पहाड तराई सबै नेपाली होइन र? हामीले फेर्ने सास एउटै होइन र? सानो र ठुलो भेदभाव किन, मान्छे मान्छेको जात एउटै होइन र?
नमस्कार सबैजनालाई। स्पेसली काजी लिम्बू सर, उहाँलाई यो ठाउँसम्म मलाई आइदिनु धेरै सपोर्ट गर्नुभएको, स्पेसली thank you. त्यसै गरी बुद्धि माझी, देव माझी सरलाई पनि स्पेसल thank you so much भन्न चाहन्छु। होचोलाई अग्लो, अग्लोलाई ताली, सुनपाती, सरी, होचोलाई घोचो, अग्लोलाई ताली, सुनपानी छर्की जोखिन्छ जाली। आकाश र धरती सबैको एउटै होइन र? हामीले फेर्ने सास एउटै होइन र? हामीले फेर्ने सास एउटै होइन र? सानो र ठुलो भेदभाव किन? मान्छे हामी जात एउटै होइन र? सानो र ठुलो भेदभाव किन? मान्छे हामी जात एउटै होइन र? Thank you.
तपाईँहरू एकदमै कडै हुनुहुँदो रहेछ। चलचित्र विकास बोर्डको अध्यक्षलाई उठ भने उठ, बस भने बस, उता जा भने उता जा गराउने भनेको कति कडा हुनुहुँदो रहेछ। सम्पूर्ण पत्रकार साथीहरूलाई यो प्रेस मिटमा स्वागत छ। जदौको पुरा टिम, कास्टिङ क्रु सबैलाई मेरो शुभकामना छ। हामी छोटो भेटघाट गरिरहेका छौँ। यही भेटघाटमा कुराकानी भयो। छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यही महाकवि देवकोटाको दुई लाइनबाट हामीले जदौको शुभारम्भ गर्यौँ। जातीय विभेद, हाम्रो मानस पटलमा अझै पनि कहीँ कहीँ अड्कि नै रहेको छ। ठुला सहरहरू होस् अथवा साना गाउँहरू होस्, विभेद अझै पनि बाँकी छ। त्यो विभेदहरूलाई भत्काउनका लागि, चेतना मानिसहरूमा भर्नका लागि जदौ सफल हुन्छ र यसका कलाकारहरू सफल हुन्छन् भन्ने मैले ठानेको छु। शुभकामना छ। पछिल्लो पटक चलचित्र विकास बोर्डले केही कामहरू गरेको छ र ती सबै कामहरू भनिराख्नुभन्दा यहाँहरूलाई थाहा छँदैछ। रियल टाइम बक्स अफिस जदौ चलचित्रका निर्माताहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई यही बिग सिनेमामा काटेको टिकट 5 मिनट्सभित्रमा तपाईँको मोबाइलमा यतिवटा टिकट काटियो भनेर रिपोर्ट आइपुग्ने गरी हामीले हाम्रो कामहरू पछिल्लो महिनाको 16 गतेबाट सुरु गरेका छौँ र नेपालभरिको 166वटा सिनेमाहरू एकै ठाउँमा आएको हुनाले सम्पूर्ण पारदर्शी रूपमा यो कामहरू गर्नका लागि 16 वर्षदेखि गरिएको प्रयास सफल भएको कुरा यहाँहरूलाई गर्वका साथ भन्दछु। र हामीले आर्थिक पारदर्शिताको लागि चलचित्र विकास बोर्डमा 93% बेरुजु फर्चोट गरेको कुरा पनि यहाँहरूलाई निवेदन गर्दछु। र तपाईँहरूलाई यदि यसको बारेमा पूर्ण ज्ञान नहुनु पनि सक्छ, मलाई पनि थाहा थिएन। 50% भन्दा माथि फर्चोट गर्दा नै एकदमै बधाई दिने चलन रहेछ सरकारी निकायहरूमा र 93% चाहिँ यो रेकर्ड नै होल्ड गर्ने रहेछ। त्यो तपाईँहरूसँग खुसीको कुरा साट्दछु, त्यसले आर्थिक सुशासन लिएर आएको छ भन्ने कुरा र पारदर्शिता भन्ने कुरा। बाँकी 66 वर्षदेखि हामीसँग नभएको स्टुडियो, 56 वर्षदेखि नभएको हाम्रो ऐन, 16 वर्षदेखि नभएको विकास बोर्डको रियल टाइम बक्स अफिस हामीले ल्याइसकेको कुरा र ल्याउने चरणमा रहेको कुरा यहाँहरूलाई निवेदन गर्दै लामो कुरा नगरौँ, बाँकी अर्को भेटमा कुरा गरौँला। जदौलाई शुभकामना। सिनेमाहरू बन्ने क्रम तीव्रता छ, तर तीव्रताको साथसाथै पक्कै पनि यो निर्माण टिमले गहन अध्ययन गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ, किनभने काजीजी लामो समयदेखि नेपाली चलचित्र उद्योगलाई राम्ररी बुझ्छन्, नसा नसा छामेर यतिखेर यो निर्देशन गर्दै हुनुहुन्छ। उहाँ लगायत सम्पूर्ण टिमलाई चलचित्र विकास बोर्डको तर्फबाट र म आवाजको दुनियाँको साथी दिनेश विष्टको तर्फबाट एकदमै शुभकामना। नमस्कार, जय।
जदौै भनेर सबैले। उहाँहरूले मलाई थोरै गीत चाहिँ बनाइदिन्छु अनि थोरै गाइदिन्छु चाहिँ भन्नुभएको थियो, तर मैले हेर्नै पनि पाएको थिइनँ। यहाँबाट हेर्दै गाइदिन्छु त्यत्तिकै, हस्। पछि जस्तो बन्छ बन्छ, अहिले जे मलाई आउँछ त्यही बनाइदिन्छु, हस्। यहाँ ठिक छ। अब यो सेन्टिमेन्टल गीत, स्याड गीत हो हाम्रो जदौको। पछि गएर तपाईँले त्यो दिन अर्कै गाउनुभएको थियो, अहिले त अर्कै आयो नभन्नु होला, मैले यो मेलोडी नै बनाएको छैन, अहिले जे हुन्छ त्यही बनाएर गाइदिन्छु, हस्। हजुरहरूको आज्ञा लिएँ, पछि नरिसाइदिनु होला। नखाएको विषले सतायो, नचल्ने खोटी बनायो, लुटेर खुसी जीवनको अधर्मी पापी बनायो। घाम जुन सबैको एउटै होइन र, हामीले फेर्ने सास एउटै होइन र, सानो र ठुलो भेदभाव किन, मान्छे मान्छेको जात एउटै होइन र। महेश दाइले कस्तो मेलोडी गर्नुहुने भयो, यत्यिकै गाइदिन्छ, हस्। ठुलो आएको छैन?
साउन्डै आएको छैन।
यो स्पिकर सानो होला, मेरो त आवाजै ठुलो आउँछ। म हिजो नसुत्या भएर पनि होला अलिक त्यस्तो बसिरहेको छ। नखाएको विषले सतायो, नचल्ने खोटी बनायो, लुटेर खुसी जीवनको अधर्मी पापी बनायो। घाम जुन सबैको एउटै होइन र, हामीले फेर्ने सास एउटै होइन र, सानो र ठुलो भेदभाव किन, मान्छे मान्छेको जात एउटै होइन र, ओ मान्छे मान्छेको जात
पछि राम्रो पोटेन्सियल छ, फिल्म राम्रो गर्छ जस्तो लाग्यो। अनि प्लस मेन लिडमा पनि आफूले त्यो भूमिका निर्वाह गर्न चाहिँ मेरो लागि चाहिँ एउटा राम्रो अपर्च्युनिटी, अवसर जस्तो लागेर चाहिँ मैले यो फिल्ममा साइन गरेकी हो।
कस्तो खालको क्यारेक्टर हुनेछ, खुलाउन सक्छु, मिल्ने जति खुलाउनुहोस् न तपाईँ।
सुटिङ हुन्छ, त्यसपछि प्रमोसनमा भनौँ न। अहिले चाहिँ I think अलिक छिटै नै हुन्छ यो भन्नुको लागि होइन। सो अब अहिले हामी भर्खरै स्क्रिप्टमा छौँ, अझ स्क्रिप्ट पनि अझ कति अब डिस्कसन बाँकी छ। अब सुटिङ पछि चाहिँ म हजुरलाई अवश्य भन्नेछु, हजुरकै प्रोग्राममा आएर।
यति चाहिँ भन्नु न त, छेउमा मुकुन्दजी हुनुहुन्छ, यता दुईजना हिरो हुनुहुन्छ, तपाईँको जोडी चाहिँ कोसँग बाजिँदैछ त?
अब डिरेक्टर सरले नभन्नु भन्नेन्जेलसम्म त मैले भन्न मिलेन, तर उहाँ तिनैजनासँग मेरो स्क्रिन सेयर चाहिँ हुन्छ।
अब मुकुन्दजीलाई त रिसेन्टली अब भिलेनमा पनि देख्यौँ, यसमा चाहिँ कस्तो रोल छ, खोल्न मिल्ने जति?
प्रश्न गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। प्रश्न गर्नुहुन्छ तपाईँहरूले, यो खासमा अलि हतारै होला जस्तो लाग्यो, केही कुराहरू खुलाउन खालि यति मात्रै गरौँ कि आज हामी चाहिँ चलचित्र विकास बोर्डको अध्यक्ष हाम्रो सम्माननीय व्यक्तित्व दिलीप ऋषि सरको उपस्थितिमा हामीले आज खालि एउटा अनाउन्स मात्रै गऱ्यौँ। यसपछिका कार्यक्रमहरू चाहिँ फेरि गर्दै गर्दाखेरि तपाईँले यसरी प्रश्न गर्नुहुन्छ, हामी उत्तर गरौँला, बिस्तारै कोट्याउँदै जाउँला, खुलाउँदै जाउँला होइन। अब अहिले के भन्नु, हामी अहिले पनि स्क्रिप्टिङमै छौँ होइन, फ्लोरमा जाने हामी भदौमा हो। आज साउन 1 गते, हामी अझै केही करेक्सनहरू आउला, त्यस्तो स्क्रिप्ट लक भएको छैन, त्यो हुनाले अहिले मैले भन्नु अलि हतार होला। Thank you, thank you.
Okay, Prabhat सरको नै सुनाउन अब सेकेन्ड मुभी होइन, बसन्त पछिको एक्साइटमेन्ट कतिको छ, तयारी कस्तो छ यसको लागि?
ओ
हजुर, एक्साइटेड त एकदमै नै छु। अब तयारी चाहिँ अब हाम्रो स्टार्ट हुन्छ वर्कसपहरू, त्यही हो। स्क्रिप्ट चाहिँ लक चाहिँ भएको छैन उहाँ दाइहरूले भने जस्तै, अब हामी बस्छौँ होला चाँडै वर्कसपमा स्क्रिप्ट।
तपाईँ चाहिँ कस्तो रूपमा देखिँदै हुनुहुन्छ त?
खै दाइहरूले अहिले चाहिँ नभन्नु भन्नुभएको छ, सायद राम्रै होला।
तपाईँले त स्क्रिप्ट सुनिसक्नुभयो,
हजुर, मैले स्क्रिप्ट सुनिसकेँ, पढि पनि सकेँ। मलाई स्क्रिप्टमा मेरो क्यारेक्टर मन परेर मैले चाहिँ त्यो क्यारेक्टरलाई न्याय दिन सक्छु जस्तो लागेर नै मैले यो फिल्ममा ओके गरेको। जस राम्रो छ स्क्रिप्ट चाहिँ।
के भयो भने यहाँ नभन्ने नभन्ने आइरहेछ, अब लगभग लगभग आजको लागि सक्यो होला होइन? ठिक छ,
विनोद सरलाई पनि सोधौँ न,
एकैछिन, यो पाल भाइको फिल्म चाहिँ थर्ड फिल्म हो, सेकेन्ड होइन, थर्ड फिल्म
हामीले हेर्ने चाहिँ सेकेन्डवाला भयो नि त, त्यही भएर।
होइन, सुटिङ भइसक्यो।
विशेष गइदिनुहोस् न।
ए
रिलिज नै भइसक्यो हो र?
रिलिज हुनेवाला।
हुनेवाला होला नि त, रिलिज भएको त एउटै
होइन, रिलिज चाहिँ भएको छैन, हामीले सुटिङ सकिसक्यौँ, अब त्यही हो, पाइपलाइनमा छ भनौँ न।
सुटिङ सक्यो, रिलिज त एउटा मात्र भयो नि त।
हजुर।
विनोद सरलाई पनि सोधौँ न, तपाईँ अभिनय अनुसार जति चल्नुपर्ने हो, जति दर्शकहरूको माया पाउनुपर्ने हो, त्यति माया चाहिँ नपाएको कलाकार भनेर चिनिन्छ तपाईँलाई होइन? त्यही छ भनौँ न, तपाईँको काम हेर्दाखेरि चाहिँ भयङ्कर राम्रो, तर दर्शकहरू सामु चाहिँ त्यति नपुगेको हो कि तपाईँको काम। अब यो फिल्मबाट चाहिँ दर्शकहरूको माया तपाईँले सोचे जस्तै पाउँछ कि पाउँदैन र एक्साइटेड कतिको हुनुहुन्छ?
धन्यवाद प्रश्नको लागि। यो खासमा अब यो मेरो हातमा हुँदैन जस्तो लाग्छ। म एउटा कलाकार भइसके पछाडि धर्म एक्टिङ गर्ने भइसकेपछि मैले चाहिँ मेरो हरेक आउने प्रोजेक्टहरूमा मैले आफूले गर्ने कामहरू चाहिँ मैले आफ्नो 100% दिएर गरिरहेको हुन्छु। दर्शक सामु कति पुग्छ पुग्दैन भन्ने कुरा पछि चलचित्रले व्यापार गरे पछाडि, मान्छेहरूले हेरे पछाडि, तर जतिजनाले हेर्नुहुन्छ उहाँहरूले एप्रिसिएट गरिदिनु भएको छ। अनि अर्को कुरा, यो चलचित्रबाट चाहिँ म एकदमै भिन्न, अहिलेसम्म मैले नगरेवाला क्यारेक्टरमा चाहिँ म प्रस्तुत हुँदैछु। त्यो चाहिँ दैव संजोग हो। भोलि के छ, कस्तो आउँछ, माया कस्तो पाइन्छ थाहा छैन। काम चाहिँ अब मैले मेरो 100% दिएर गर्छु, म त्यसमा चाहिँ कन्फिडेन्स छु। अब अरू चाहिँ थाहा छैन।
बेस्ट विसेस तपाईँलाई।
Thank you.
अनि यता नवनायिकामाथि पनि सोधौँ, कतिको एक्साइटेड हुनुहुन्छ,
एकदमै धेरै एक्साइटेड छु म।
कसरी जोडिनु भयो फिल्ममा?
हजुर, मेरो यो फर्स्ट मुभी पनि हो, बिग मुभी फर्स्ट मुभीमा डेब्यू गर्दैछु यसमा। आफ्नो साथी सर्कल आफ्नोबाटै हो भनौँ न मान्छेहरू। यति ठुलो अपर्च्युनिटी दिनुभयो मेघ माझी सरलाई स्पेसल फेरि पनि धन्यवाद भन्न चाहन्छु। उहाँद्वारा नै म यहाँसम्म आइपुगेको छु आज होइन।
Thank you, thank you so much. जदौलाई धेरै धेरै शुभकामना।
धन्यवाद।